मेरो घर भत्काउँछु भन्ने, मेरो घर भत्किने तेरो घर भत्किन्छ। सोचेर राख्ने कुरा बुझिस्? मेरो घर मैले दुखेर कमाएको सम्पत्ति हो, तेरो हजुरबाउले तेरो बाउले दिएको होइन, बुझ्छ? त्यो मैले कमाएको दुखेर कमाएको सम्पत्ति हो। यत्रो दिन गर्दा के नबस्यो? अहिले ढलर मसी आउने, मेरो ढलमा कसरी भत्काउनु मैले? मेरो ढलर मैसी त मैले कसरी भत्काउने अब? कसरी भत्काउने?
नियम अनुसार
मेरो घर भत्किने, तेरो घर भत्किने, मेरो मुखमा गु हाल्दै बुझिस्? मेरो घर भत्किने, तेरो घर भत्किने, मेरोमा गु हाल्दै बुझिस्? बुझिस्? मेरो घर भत्क्यो भने तपाईँ पहिला पनि तपाईँले के के गर्यो?
तपाईँले क्या? तपाईँले मेरो नियम विपरीत छ भने मेरो घर तपाईँले भत्काउनुहोस्, त्यो तपाईँलाई अधिकार छ।
स्वीकृति देऊ, स्वीकृति देऊ मलाई घर बनाउने। किन स्वीकृति दिन्न तिमीले?
तपाईँले नियम विपरीत छ भने मेरो घर तपाईँले भत्काउनुहोस्।
स्वीकृति देऊ। म सुकुम्बासी हो।
स्वीकृति दिन नहुने हो नि त। स्वीकृति किन दिएको हो त? स्वीकृति दिनै नहुने हो नि त।
हो ल भत्काउनुहोस्।
स्वीकृति किन दिएको?
तर उताबाट भत्काउँदै आऊ कि यताबाट भत्काउँदै आऊ, के
हामी सुकुम्बासी त होइन नि, हाम्रो लालपुर्जा भएको जग्गा हो नि त। सुकुम्बासी होइन कि हामी? हामी त लालपुर्जा छ। सरकारले
स्वीकृति दिने कसले हो?
सरकारले बेच्न दिन्छ, किन्न दिन्छ, घर बनाउनु किन दिन्न? सरकारले किन खान्छ पैसा?
मेरो घर मै भत्काइदिन्छु।
हो नि, स्वीकृति दिने को?
सरकारले जग्गा बेच्न नदिए हुन्छ नि त, किन्न नदिए हुन्छ, बनाउन नदिए हुन्छ नि त। हो कि नभन्नु त? सरकारले जग्गा किन्न दिन्छ, जग्गा बेच्न दिन्छ, घर बनाउन किन दिन्न?
मैले भत्काउँछु भनिरहेको छु।
हामी सुकुम्बासी होइन नि त, हाम्रो लालपुर्जा छ, यो सबको लालपुर्जा छ यहाँ।
होइन, यस्तो भयो क्या, कस्तो हो भने उहाँहरूले दिन्न कसैले भनेको छैन। राज्यले जनतालाई सुकुम्बासी बनाउन मिलेन उहाँहरूको कुरा हो होइन। लालपुर्जा भएको जग्गा हो, सुन्नुहोस् है, लालपुर्जा भएको जग्गा हो। उचित मुआब्जा दिनुहोस्, उहाँहरूलाई चाहिँ उता सिफ्ट गरौँ भन्ने उहाँहरू मान्नु भएको छ। उहाँहरू सबै छोड्न तयार हो। यहाँ नबुझेर यो मिसअन्डरस्ट्यान्डिङ भएर यतिको कुरा आएको हो।
के भने तपाईँलाई मैले? के भने मैले?
मान्छे चिन्नु बुझ्यो नि, मान्छे चिन्नु। मेरो घर भत्क्यो नि, मेरो बाल बच्चा तेरो घर बाल्नु तयार छु मैले, मेरो बाल बच्चा भ्याइदिन्छु मैले। यति कुरा मेरो बाल बच्चा छैन, मेरो बाल बच्चा छैन, मेरो बाल बच्चा भ्याइदिन्छु मैले।
स्वीकृति दिनेहरूको गल्ती होइन, आफ्नो गल्ती पनि स्वीकार्नु पर्यो।
नदी कहाँ भत्काउनु दिन्छ भनेर नबोल्ने भन्नु क्या भनिरहेको म।
सूचना उहाँलाई दिन आएको कि
सामाजिक संजाल सबैमा छ, तैपनि मौखिक रूपमा प्रत्यक्ष दिन आएको त्यति मात्र होइन।
जसले भन्छ नि।
सबैलाई भन्दै आएको छ है, भन्दा म त सूचना दिएको हो क्या, सबैलाई सूचना मात्रै दिएको, उहाँलाई सूचना दिएको क्या, अरू होइन। सबैलाई यस्तो यस्तो अब नबनाउन सूचना दिएको क्या।
मेरो घर पनि फेरि रोक्न आयो भने राम्रो हुन्न है, अब पनि रोक्न आयो भने राम्रो हुन्न मेरो घर। यति कुरा खुबी छैन भत्काउ, अब पनि रोक्न आयो भने राम्रो हुन्न मेरो घर, बुझ्यो नि? यो मान्छेको अनुहार सम्झिन्छु मैले,
सबैलाई भन्दैछौँ त, उसको सबैलाई भन्दैछौँ क्या, सबैलाई सूचना दिएछौँ, सबैलाई सूचना दिएछौँ त।
मैले दिने होइन, वडा कार्यालय आउनु भएको छ, उहाँलाई सोध्नुहोस्। वडाबाट आउनु पऱ्यो, वडाको थ्रुबाट आउनु पऱ्यो। तपाईँले वडाको थ्रुबाट आइसकेपछि हटाउनु पऱ्यो। तपाईँको नियम विपरीत हुँदैन।
मेरो मात्रै यहाँभन्दा तलको सबै फाल्नु, भर्खर फालिदिन्छु म, भर्खर डोजर फालिदिन्छु।
सबैलाई
तपाईँलाई मात्र होइन, तपाईँलाई मात्र भनेको छैन,
मेरो पर्सनल जग्गा, मैले दुःखले किनेको जग्गा, मैले बनाउनु पाउनुपर्छ।
तपाईँलाई मात्रै तपाईँलाई मात्र भनेको होइन, सबैलाई भनेको
के दिनुहोस् मलाई? मैले दुःखले कमाएको जग्गा हो कि पर्सनल
हटाउनु हुँदैन।
किन कानुन अनुसार
कानुन अनुसार हुन्छ। तपाईँलाई हामीले अहिले तपाईँलाई
ठिक छ, गर्नुहोस्, कानुन अनुसारले। म हटाउँदिनँ। मेरो जग्गा मैले दुःखले कमाएको जग्गा मैले भत्काउन नपाउने?
नाम टिपो।
किन चाहियो मेरो? म भन्दिनँ, म नामै छैन। मेरो जग्गा हो, मेरो सम्पत्ति हो, मैले दुःख कमाएको सम्पत्ति हो, तपाईँले रोक्न पाउनु नपाएर यहाँबाट उहाँसम्म मलाई सब भत्काउनुहोस्। म भर्खर तपाईँको डोजर भत्काइदिन्छु।
सबै हुन्छ, सबै हुन्छ। तपाईँलाई मात्र तपाईँलाई मात्र होइन के, तपाईँले लगानी पनि नियमअनुसार लगाउनु पर्यो, नियमअनुसार लगाउनु पर्यो।
तपाईँको लगानी होइन, मेरो तपाईँको लगानी, किन किन गुन्डागर्दी गर्नुहुन्छ तपाईँले?
कस्तो गुन्डागर्दी भयो? तपाईँलाई कस्तो गुन्डागर्दी भयो?
सर सुन्नुहोस् होइन, मेरो मात्र होइन, मैले भत्काउँदिनँ।
तपाईँले नभत्काउनु, तपाईँले मात्र जानकारी गराएको। भत्काउनु नियम कानुन अनुसार हुन्छ, नियम कानुन अनुसार नियम कानुन अनुसार
भत्काउँछु, मेरो तपाईँले भत्काउनु पर्छ, म भत्काउँदिनँ।
नाम नम्बर दिनु।
मेरो नाम छैन।
उहाँलाई हामीले जानकारी गरायौँ।
होइन, ठिक छ, म
अब जानकारी गराउने कुरा हाम्रो हो।
अब उहाँले हटाउनु भएन भने नियमअनुसारको हट्छ, त्यही हो कुरा।
मेरो ढलान भइसक्यो। तपाईँलाई यत्रो दिन्छ के भनेर ढलाउनु हुन्छ पहिला? अहिले हेर्नु तपाईँ ढल्नु माथि हेर्नुहोस्, माथि हेर्नुहोस्, त्यहाँ कसलाई पठाउनु तपाईँले?
पहिला हामीले रोक्न पठाएको छौँ, पहिला हामीले रोक्न पठाएको छौँ।
मान्छे एउटा सुन्छ त्यहाँ आउनुहोस् यहाँ।
हाम्रो साथीहरू आउनुभएछ।
ठुलो कुरा गर्नुहुन्छ, कसलाई पठाउनु तपाईँले?
कस्तो ठुलो उहाँहरू आउनु भएको छ, मैले पठाएको छु रोक्नलाई।
को आउनु तपाईँ आउनु भाइ? ए भाइ तपाईँ आउनु, कहिले आउनु तपाईँले आउनु?
उहाँहरू हाम्रो साथीहरू आउनु भएको छ, साथीहरू आउनु छ, साथीहरू आउनु भएको छ।
कहिले आउनु? को आउनु बोलाउनुहोस् यहाँ। यत्रो मिडिया हुनुहुन्छ, यत्रो मिडिया हुनुहुन्छ, कसलाई बोलाउनुहोस् यहाँ।
तपाईँहरू
को आयो तपाईँले रोक्न? यत्रो ढल्नु भइसक्यो भन्न आउने अर्कोलाई? तपाईँको गौरीघाट यसो भत्काउनुहोस्। मेरो तपाईँले होइन, मेरो लगनबाट भत्काइन्छु मैले, तपाईँले भत्काउनु पर्दैन।
गौरीघाट भन्दा नि गौरीघाट तपाईँ आफै पहिला नियममा बस्नुहोस्, नियममा बस्नुहोस् अनि अरूलाई पनि नियममा लाग्छ अनि नियम भन्ने कुरा गर्नुहोस्।
मेरो जग्गा हो यो, म किन नियममा बस्नु? मलाई सुन्नुहोस्,
के कुरा बुझ्नुभयो?
अरूको जग्गाको लालपूर्जा नक्सा छ, मेरोमा लिएर लालपूर्जा नक्सा मेरो सब छ, म किन नियममा बस्ने?
कुरा गर्नुभयो?
तपाईँले मलाई नियमअनुसार घर बनाइदिनुहोस्।
नियमअनुसार बस्नु पऱ्यो नि, तपाईँ नियमअनुसार बस्नु पऱ्यो।
तपाईँले दिनुहुन्न नियम, तपाईँले किन दिनुहुन्न नियम अनुसारले?
तपाईँ नियमअनुसारै हुनुहुन्न, अरूले चाहिँ नियम बिगाऱ्यो भने मैले नि बिगार्नुपर्छ भन्ने हो।
अनि चर्को बोल्नु भन्दा पहिला कुरा बुझ्नु न।
हो, तपाईँहरूले नियमअनुसार गर्नुपर्छ, नियमअनुसार गर्नु पर्दैन।
सुन्नुहोस् न, सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। सुन्नुहोस्, किन चुरो नबोल्ने भाइ? हाम्रो कति पीडा छ, 48 वर्षबाट अर्को जग्गामा पाइन्छ?
पीडा छ यस्तो हो नि त, हजुरलाई पीडा छ भन्नु पर्यो नि त।
गुन्डागर्दी दादागिरी होइन यो, गुन्डागर्दी होइन यो, दादागिरी होइन।
ल उहाँलाई हामीले जानकारी गरायौँ, उहाँले हटाउनु भयो भने नगरपालिकाको नियमअनुसार हट्छ।
म भत्काउँदिनँ, मेरो घर ढलान भइसकेको छ।
ल ल
ल कसरी भत्छ भत्काउनुहोस्, अहिले
ठिक छ, त्यो
ल ल ल ल अहिले भत्कियो नियमअनुसार तपाईँलाई जानकारी गराएको छु।
भत्काउनुहोस्, अहिले भत्काउनुहोस्, मेरो घर भत्काउनुहोस्, अहिले अहिले भत्काउनुहोस्, अहिले भत्काउनुहोस् मेरो कुरा, मेरो घर अहिले भत्काउनुहोस्।
मलाई हात नहाल्नुहोस्, मलाई हात नहाल्नुहोस् त्यहाँ, मलाई हात नहाल्नुहोस्। तपाईँलाई हात हाल्ने अधिकार, हात हाल्ने अधिकार छैन, फेरि हात हाल्ने अधिकार छैन, बढी कुरा नगर्नु, हात हाल्ने अधिकार छैन तपाईँलाई।
के को घर भत्काउने? तपाईँको बाउले कमाएको जग्गा हो यो? मैले कमाएको, मेरो दुःखले कमाएको सम्पत्ति हो, बुझ्यो? बाध्य हुनु पाइन्छ?
ल ल हुन्छ, ठिकै छ, ठिकै छ, नियमअनुसारको हुन्छ।
बाध्य हुनु पाइन्छ?
हात नहाल्नु।
मेरो सम्पत्ति मेरो खुसी।
तपाईँको सम्पत्ति तपाईँको नगरपालिकाभित्र नगरपालिका नियम मान्नु पर्दैन, नगरपालिका नियम मान्नु पर्दैन, नगरपालिका नियम
तपाईँ को? तपाईँ को? तपाईँ स्वीकृति दिनुहोस्, मेरो घर स्वीकृति दिनुहोस्। किन स्वीकृति
मङ्गललाई भेट्नु त
मान्नु पर्दैन।
नदिने?
कहाँ गएर तपाईँले निवेदन दिनुभयो?
किन स्वीकृति नदिने? मेरो घरको किन स्वीकृति नदिने?
निवेदन कहाँ गएर दिनुभयो? निवेदन कहाँ गएर दिनुभयो? निवेदन दिनु पर्दैन, निवेदन दिनु पर्दैन।
स्वीकृति किन नदिने? स्वीकृति नदिने?
नगरपालिकाभित्र नगरपालिकाको नियम मान्नु पर्दैन।
बाबुले खाएको, बाबुले खाएको, बाबुले खाएको कुरा, बाबुले खाएको।
तपाईँ ठुलो हामी ठुलो पर्दैन। कसलाई किन जाँदैन? कसलाई जाँदैन? तपाईँ जानकारी दिन आएको, कसलाई जाँदा
कसरी भत्काउने? मेरो घर कसरी भत्काउँछ? मेरो घर कसरी भत्काउने? हेर्नु त, छोरा हेर्नु त, मेरो घर छोरा हेर्नु त, मेरो घर छोरा हेर्नु।
जानकारी दिएको छ। अब उहाँलाई हेलो, को हुनुहुन्छ होला? बोलो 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 बोलो। व्यक्ति हुनुहुन्न यहाँ। त्यो बालुवा र गिटी पनि हटाई निर्माण कार्य जे जस्तो अवस्थामा छ त्यही अवस्थामा स्थगित गर्ने भन्नु भत्किन्छ।
हजुर,
अब यता होइन,
मिलाएर एकजना यहीँ
साइडमा लेक साइडमा बनिरहेको यो संरचना जुन बनिरहेको छ, यो संरचना चाहिँ अवैध छ भनेर त्यतिखेर महानगरको टोली आएको छ र महानगरको टोलीले यहाँबाट सामानहरू उठाउँदैछ। तपाईँहरू बिचमा यो दृश्य हामीले लिएर उपस्थित भएका छौँ पोखराको लेक साइडबाट।
तपाईँले नि गरे हुन्छ यसरी। नगरपालिकाबाट नगर प्रहरीहरू आउनु भएको छ यहाँ घरको विषयमा के हो, के आधारमा बनाउनु भयो भनेर सोध्नु भएको छ। मैले त केही पनि थाहा भएन। तपाईँ के गर्नुहुन्छ, आउनुहुन्छ कि के गर्नुहुन्छ भनेर भन्छु। एउटा सामान चाहिँ हालेर लिएर जानु पऱ्यो गाडी। के नक्सा देखाउनु पऱ्यो हामीलाई, आधिकारिक नक्सा हुनु पऱ्यो, नगरपालिकाबाट अनुमति लिएको हुनु पऱ्यो। त्यो नभएपछि एउटा कारवाही त गरेर जानु है, एउटा कारवाही गरेर जानु। ल के ए हरि
सार्वजनिक त्यहाँ जानु, ड्रम हाल्नु, पानी चाहिँ खाने
प्लास्टिक होइन, एउटा नाम टिप्नु त, एउटा सामान हाल्नु, उयो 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 हाल्नु, उयो हाल्नु, उयो फलाम हाल्नु त।
म यहाँ लगाइसकेको छु। बाबु
खै
अनि यो बालुवा पनि हटाउनु पऱ्यो भन्नु पऱ्यो। खोइ यो बालुवा पनि लेख त, यो बालुवा पनि त्यो सार्वजनिक ठाउँमा राख्नु बाटो हो, त्यो लिएर आउनु।
त्यसलाई हालिदिनु, त्यो हालिदिनु, त्यो दुइटा हाल्नु।
त्यो हाल
अनि यो अरू अरू जाँदा त्यता उता उता हाल्नु, उता हाल्छु उता। त्यो नि हालिदिनु, त्यो नि हालिदिनु, त्यसको एक सेट हालिदिनु। बाबु त्यो त परेन
बालुवा हटाउने कि गिटी बालुवा व्यक्ति हुनुहुन्न यहाँ।
उहाँलाई अब सूचना
त्यो बालुवा र गिटी पनि हटाई निर्माण कार्य जे जस्तो अवस्थामा छ त्यही अवस्थामा स्थगित गर्ने भन्नु भत्किन्छ उहाँको यो भत्किन्छ है। अलिकति जस्तो अवस्थामा छ। अब कागजपत्र हेर्नु पऱ्यो, कागजपत्र उहाँको छैन भने चाहिँ हटाउनु पऱ्यो, होइन कागजपत्र छ भने अब व्यक्ति अहिले सम्पर्कमा नभएको हुँदा
ए मारे भाइ, ए मारे भाइ, यो गाडी हाल्दै बाबु त्यो गाडीमा हालिदिनु, मिलाएर हाल त्यो
छिटोभन्दा छिटो महानगरको सम्पर्कमा आउनु पर्यो।
यसको आधिकारिक समन्वय चाहिँ कसले गरेको छ खास यो आजको कार्यक्रमको?
आज मेयर साहब आउँदै हुनुहुन्छ, एउटा कार्यक्रममा व्यस्त हुनुहुन्छ।
मेयर साहब आउँदै हुनुहुन्छ।
हजुर,
अहिले हामी कार्यक्रम अगाडि बढाउँदै जाने भन्ने निर्देशन भएको हुनाले
यो ठाउँको चाहिँ ठ्याक्कै तपाईँहरूलाई चाहिँ के का आधारमा अवैधानिक लाग्यो खास?
यो उहाँको नक्सा पनि बनाउनु भएको छैन, नक्सा नभएको र उहाँलाई बारम्बार उहाँलाई निर्माण कार्य रोक राखेर नियमअनुसार अगाडि बढ्नुहोस् भन्दाखेरि पनि अटेर गरेर अहिले यति बनाउनु भएको हुनाले उहाँको हामीले सामान हाल्यौँ।
हजुर, ठ्याक्कै तपाईँहरू त व्यक्तिमुखी जस्तो लाग्छ क्या, अहिले महानगरको काम हेर्दाखेरि ठ्याक्कै व्यक्तिमा यसलाई चाहिँ झार्नै पर्छ गर्ने, यसलाई चाहिँ सकाइदिने भन्ने जस्तो टाइपको के नियम कानुन त अवैध त कति छ कति होइन पोखरामा।
होइन, व्यक्तिमुखी होइन कि हामी नियम कानुन अनुसार चलेको, हामी व्यक्ति सबैजना एउटै हुनुहुन्छ कि। हो, त्यो त अब आज सुरु हुँदैछ नि त, अभियान सुरु हुँदैछ, यो सुरु हुँदैछ। अब कसैलाई पनि हामीले छोड्दैनौँ कि, व्यक्तिमुखी होइन कि सबैजना नियम विपरीत हुनुहुन्छ भने सबैलाई कारबाही हुन्छ।
हजुर जाउँ।
अब यता होइन
साइडमा लेक साइडमा बनिरहेको यो संरचना जुन बनिरहेको छ, यो संरचना चाहिँ अवैध छ भनेर यतिखेर महानगरको टोली आएको छ र महानगरको टोलीले यहाँबाट सामानहरू उठाउँदैछ। तपाईँहरू बिचमा यो दृश्य हामीले लिएर उपस्थित भएका छौँ पोखराको लेक साइडबाट।
ल भोलिबाट ननिकाल्नु है। ल ल ल ल ल ल बिगारी नगरिकन ल यो ल ल भयो भयो।
ट्याक्सीलाई हटाउनु
बन्द गरेको अवस्था हो। ठिक छ, बन्द यस्तै अवस्था ठिक हो। सूचनाको नै एकचोटि जानकारी गराइदिनु जरुरी छ होला, होइन?
हो हो, वञ्चित नहोस् भन्ने नि।
त्यो हकबाट वञ्चित नहोस्, कहिले कहिले यस्तरी हो कि अरू त होला नि त।
हेलो, को हुनुहुन्छ होला? बोलो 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 बोलो। व्यक्तिको नाम कसको हो? यो व्यक्तिको नाम यहाँ आउनु त बाबु।
ल भाइ यता आउनु त, चाबी लिएर आउनु। अरे तपाईँलाई थाहा छ? हामीलाई भाडा भन्यो भने हामी जग्गा धनी भयो, हामीलाई त जग्गा धनी भयो नि।
व्यक्तिको नाम, व्यक्ति त्यो उसलाई सोध्ने हो नि, को हुनुहुन्छ सम्बन्धित मान्छे को हुनुहुन्छ? कसको हो? नाम के? हजुर, प्रकाश के? प्रकाश गुरुङ टिप त।
जग्गा धनी चाहिँ बाबु कुन? यो बनाउनु भएको प्रकाश गुरुङले जग्गा धनी चाहिँ खासको?
यता आउनु, यता आउनु।
तपाईँ यता आउनु, तपाईँ केही कुरा सोध्दैछ हामी, पक्नु पहिला आउनु न।
तपाईँ किन डराएको?
तपाईँलाई अप्ठ्यारो पऱ्यो भने हामी सोध्दैछ, आउनु तपाईँले।
यहाँ आउनु नि, किन डराएको? अनि यसको नक्सा छ कि छैन?
तपाईँ
मलाई थाहा छैन हौ, मलाई त के थाहा छैन, म त अस्ति भर्खर आयो अनि।
कन्ट्याक्ट नम्बर दिनु त,
साहुको नम्बर दिनु।
साहुको नम्बर दिनु। तपाईँले नि गरे हुन्छ यसरी। नगरपालिकाबाट नगर प्रहरीहरू आउनु भएको छ यहाँ घरको विषयमा के हो, के आधारमा बनाउनु भयो भनेर सोध्नु भएको छ। मैले त केही पनि थाहा भएन। तपाईँ के गर्नुहुन्छ, आउनुहुन्छ कि के गर्नुहुन्छ भनेर भन्नुहोस्। उहाँले भन्नु
सूचना पनि छैन हामीसँग, सूचना केही बढी छैन,
सूचना
अलिक ठाउँमा हालिदिनु भयो होला।
आदेश पत्र
आदेशको फोटो दिनु पाइन्छ?
पाइन्छ तपाईँहरूकै लागि बनाएर ल्याएको न त म।
पोखरामा के छ? तपाईँ आउनु आउने अरे।
के छ आदेशमा?
आजको हाम्रो यो पोखरा महानगरपालिका कार्यालयबाट आदेश, यो फेवातालको विषयमा दिएको आदेश छ। विषय फेवाताल 4 किल्लाभित्रको अनाधिकृत संरचना हटाउने सम्बन्धमा श्री सुरक्षा तथा निरीक्षण शाखा पोखरा महानगरपालिका हामीलाई आदेश आएको छ। पोखरा महानगरपालिका वडा नम्बर 6, 17, 18, 22, 23, 24, 24 24 स्थित फेवातालको मापदण्डभित्र सम्मानित सर्वोच्च अदालत मिति 2075 1/16 को फैसला बमोजिम फेवातालको 65 मिटरसम्मको मापदण्डको भूभागमा भवन लगायत फेवातालको संरक्षणमा असर पर्ने कुनै पनि भौतिक संरचना निर्माण नगर्न, नगराउनु हुन र संरक्षित गर्नुहुन्न भन्ने आदेश भएकोले सो आदेश विपरीत कोही कसैले निर्माण कार्य नगर्न, नगराउनु हुन उक्त आदेश विपरीत निर्माण कार्य गरेको पाइएमा तत्काल रोक्का राखी स्थानीय सरकार सञ्चालन ऐन 2075 दफा 39 उपदफा 1 2 3 4 5 दफा 41 को उपदफा 1 र 2 बमोजिम प्रदेश सरकार स्थानीय प्रशासनको सहयोगमा हटाउनको लागि मिति 2079 5 महिना 31 को निर्णयअनुसार निर्णय कार्यान्वयन गर्नुहुन जानकारी गराइन्छ भनेर जितेन्द्र जङ केसी निमित्त प्रमुख प्रशासकीय अधिकृतले हामीले आदेश दिनुभएको छ। अनि हाम्रो बोधार्थ छ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश, श्री उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालय गण्डकी प्रदेश, जिल्ला प्रशासन कार्यालय पारदी, जिल्ला प्रहरी कार्यालय कास्की गैरापाटन, बैदाम प्रहरी कार्यालय पारदी, पोखरा महानगरपालिका वडा नम्बर 6, 17, 18, 22, 23 र 24 वडा कार्यालयहरू पनि बोधार्थ छ। यो आदेशको आधारमा हामी आज यो उसको अभियानमा निर्माण सामग्री र अन्य उहाँहरूलाई जानकारी गराउनको लागि पनि अहिले उपस्थित भएका हौँ। सामान एउटा सामान हालिदिनु, जहाँ पनि एउटा साङ्केतिक हामीले ऊ हो विरोध हो, अब काम नगर्नु होला।
यता आउनु त, दुई तिनजना यता आउनु। भाइ, अब त्यो काम साम केही नगर्नुहोस् है, उतै गरेको
हामीले एउटा सामान हजुर सर, हामी यहाँ फेवातालतिर छौँ यतापट्टि।
तपाईँले यो ए भाइ अरू आउनु त। ल यति सजिलो भन्नु, सामान यति गएको छ है। ट्रलीमा हाल, सामान के गर् कसले ल्याउनु ल, यो सामान चाहिँ हाल्नुहोस्। गाडी उतै छ अगाडि, गाडी यता।
पहिला अहिले चाहिँ सबै ठाउँ हेरिदिनुहोस् क्या, भन्नु पऱ्यो नि। यहाँ मात्रै हेरेर लत्त जानु भएन, अन्त पनि हेर्नु पऱ्यो भनेको क्या। बुझेँ, पहिला त्यस्तो थिएन क्या, अहिले बल्ल सिस्टम भयो, खुसी लाग्यो होइन त। हो त्यस्तो हुनुपर्छ क्या।
सुरु भयो, यो निरन्तर छ।
हो त्यो भयो, ठिक छ ल। नत्र यहाँ हेर्ने हिँड्ने थियो क्या चल्नु।
बाबु यहाँ सिराइदिनु सामान, उता गेट आउनुहोस् बाबु, उतापट्टि गेट सिराइदिनु।
ताला जग हाल्छन् अलि पछि।
मेन कुरा अब यस्तो हो क्या, अब जग्गा छ आश हुन्छ होइन, मेन कुरा
ल अब यहाँ तपाईँ अलिक पछ्याएर भन्नुहुन्छ ल।
जग्गा छ आश हुन्छ कि महानगरले उचित मुआब्जा दिएर होइन उहाँहरूलाई बनाउन पाउँदैनस् भन्न पर्यो होइन, नत्र भने उचित मुआब्जा पनि नदिने, जनताको सम्पत्ति त्यसै खेर फाल्ने कुरा पनि रहेन नि त। यत्रो वर्षसम्म रोकिदिएको छ, यस अर नो,
ठ्याक्कै तपाईँले भनेअनुसार
उचित मुआब्जा त दिनु पर्यो। अब कसैको चाराना मात्र छ होइन, त्यो चाराना उठाइदियो भने त गएर बस्ने कहाँ सुकुम्बासी भयो नि त। राज्यले त घाँसबास कपासको त सुनिश्चितता गरेको अवस्था हो नि होइन। त्यो भएको हुनाले अब कति मान्छेको चाराना छ, चारानालाई पनि उनीहरूले युटिलाइज गर्न अब बाध्य बनाएको अवस्था छ।
लालपुर्जा
लालपुर्जा छ नि, लालपुर्जा भएको जग्गा हो नि यो सबै।
लालपुर्जा भएको जग्गा हो यो।
त्यही भएर यो जग्गा लालपुर्जा भएको व्यक्तिहरूलाई चाहिँ उचित मुआब्जा दिएर उहाँहरूले छोडिदिनु भन्नुभएको छैन, उहाँहरूले छोड्छु तर हामीलाई उचित मुआब्जा दिनुहोस्, फेवाताल बन्छ भने भन्ने कुराहरू उहाँहरूले गरिरहेको अवस्था छ होइन। त्यो भएको हुनाले अब राज्यले त्यसलाई त्यसप्रति चाहिँ ध्यान दिएर अगाडि बढोस् होइन। बेला बेलामा आउने, धेरै आउने अनि चलखेलमा यो 20औँ वर्ष 30औँ वर्ष भएकै रोकेर राखेको एउटा निचोड चाहिँ दिनु पर्यो, कहिले दिने हो थाहा छैन।
भनेको तत्काल हटाइहाल्नुपर्ने आवश्यक देख्नुहुन्न तपाईँ?
होइन, तत्काल हटाउनु भन्दा पनि यी जनताहरूलाई पहिला हटाएर कहाँ लाने त नि, उनीहरूको कोहीको चाराना जग्गा छ क्या, त्यो चाराना जग्गा भएको मान्छेलाई सुकुम्बासी बनाउनु त पाइएन। ठिक छ, उहाँहरूले दिन्न भनेको भए होइन, म दिन सक्दिनँ भनेको भए एउटा पाटो रहन्थ्यो, तर उहाँहरूले त फेवाताल बन्छ भने हामी दिन तयार छौँ, तर हामीलाई उचित मुआब्जा ल्याऊ भन्नुभएको छ होइन। त्यो मुआब्जाको चाहिँ कसरी हुन्छ, अब महानगरले कहाँबाट पहल गर्नुपर्ने हो, त्यसप्रति चाहिँ महानगरको ध्यान अगाडि बढोस् भन्ने मेरो चाहिँ शुभकामना दिन चाहन्छु क्या। किन जनतालाई त्यसै उठीबास लगाएर त भएन, त्यस्तो भएको छ क्या। लालपुर्जा छ, यति बसेका छन्, 30औँ 40औँ वर्ष भयो बसेको, अब अहिले कहाँ जाने त? ल महानगरले उठाइदियो, कहाँ जाने? दिनु त पऱ्यो नि त उचित मुआब्जा।
हजुर सर, शुभ नाम भनिदिनु न,
मेरो दिपेन्द्र पहाडे।
वडा सदस्य।
हजुर।
अनि यो काम त हामीले रोक्दाखेरि तपाईँले किन बनाउनु भएको? बनाउनु मिल्छ यो?
रोक्नु भएको थियो,
रोकेको थिएन त हाम्रो प्रहरीहरूले तपाईँलाई नबनाउनु नबनाउनु भन्ने अनुरोध गर्दा पनि तपाईँले यत्रो ठडाइसक्नु भएको रहेछ।
यो माथिको चाहिँ होइन, यो मात्रै हो।
यो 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 बनाउन मिल्दैन तपाईँको है।
यो हामीले अस्थायी हो बाबु, अस्थायी
अब यो तपाईँहरूलाई अस्थायी भए पनि अस्थायी हुँदैन, यो थाहै हो, यस्तो बेसी थाहै नै हुन्छ तपाईँको। यो अब सूचना जारी भइसकेको छ आज 7 दिनभित्र तपाईँले आफ्नै तर्फबाट हटाउने भन्ने यहाँ सूचना जुनसुकै बेला पनि नगरपालिकाले हटाउन सक्छ भन्ने सूचना जारी भइसकेको छ।
होइन, मा घर घर ठुलो घर होइन। हजुर,
मलाई चाहिँ आदेश दिएर पठाउनु भएको छ तपाईँको काम रोक्ने भनेर। अब तपाईँले यो जति सक्दो छिटो हटाउनु पर्यो है।
अनुमति के लिनुभयो हजुरले यसको?
अनुमति त हामीले लिएनौँ, किन लालपूर्जा भएको जग्गा हो।
अनुमति लिएर मात्रै गर्ने, अनुमति हजुरले मैले
अब हाम्रो गरी खाने भाँडो यो, अनि
लालपूर्जा भने मापदण्ड लाग्दैन त नि।
मापदण्ड कति छ हो कहाँ हो केही पनि थाहा छैन।
अनुमति नभए पाइँदैन, तपाईँले के गर्न पनि पाइँदैन। अब यो तपाईँले छिटोभन्दा छिटो यसलाई हटाइदिने व्यवस्था गर्नु पऱ्यो है। तपाईँले आफैले हटाउनु भयो भने यो सामान सुरक्षित साथ तपाईँले लिन पाउनुभयो, होइन भने हामीले हटाउनु पऱ्यो भने यो सामान पनि हामी लिएर जान्छौँ। यसको यो हटाउँदा लाग्ने खर्च समेत तपाईँसँग असुल गर्नुपर्ने हुन्छ है त, नियमअनुसार। बुझ्नुभयो नि?
हजुर,
यो जति सक्दो छिटो हटाइदिनु होला, हुन्छ?
अब हटाउने पर्ने नियमै छ, सबैलाई यही लागु छ सबै ठाउँमा भने होइन।
नियमै हो, होइन होइन होइन, सबै ठाउँमा लागु हुन्छ, तपाईँलाई मात्र होइन, सबै ठाउँमा लागु हुन्छ।
अब
तपाईँले छिटोभन्दा छिटो हटाइदिनुहोस्। तपाईँ हटाइदिनुहुन्छ भने हामी अब त्यही अनुसारको हामी अगाडि बढ्छौँ, होइन म हटाउन भन्यो भने चाहिँ त्यही अनुसारको अगाडि बढ्नुपर्ने स्थिति आउँछ कि है। हटाइदिनुहोस् है त, तपाईँलाई मेरो अनुरोध छ है, हटाइदिनुहोस् है।
हस् ल, हामी अब सल्लाह गर्छु म छोरासँग होइन।
सल्लाह गर्नुहोस्, सल्लाह गरेर हटाउनुहोस्।
अहिले म छोरा त्यहाँ कता गएको होइन,
उहाँको नाम र तपाईँले मान्नुभएको हुनाले तपाईँको हामी कुनै पनि सामानहरू लाँदैनौँ अहिले, यो हटाइदिनुहोस्।
अब संरचना के बन्दैन पाइन्छ, संरचना भने के रहँदैन।
त्यस्तो हो कि हामीले अब त्यतापट्टि बनाइन्छ, यहाँ बसेर खाने ठाउँ हो कि
अगाडि चाहिँ रेस्टुरेन्ट हुन्छ, यहाँ पसला खाने ठाउँ हुन्छ।
त्यो हाम्रो होइन कि अर्कै मान्छेको हो, यो हाम्रो यति मात्रै हो।
त्यो होइन उहाँहरूको, त्यो होइन त्यो अर्कैको।
कति हो यो जग्गा तपाईँहरूको?
तपाईँ जग्गा हो?
हजुर,
हजुरको नाम के हो नि?
कति जग्गा छ नि?
मेरो जग्गा यो भन्नाले हामीले लिजमा लिएर बनाएको के।
लिजमा लिएको?
हजुर,
कसको जग्गा रहेछ?
यो हाम्रो भान्जाको प्रकाश रायमाझी,
कहिले लिनुभयो नि लिजमा?
हामीले लिएको भयो 57-58मा हो क्या।
ल हस् त है, हजुरलाई धन्यवाद।
हस् हस् हस्,
जति सक्दो चाँडै हटाइदिनु होला है।
जग्गा धनी, जग्गा धनीको नाम चाहिँ के?
अगाडि बढौँ।
प्रकाश रायमाझी।
जग्गा धनीको चाहिँ होइन तपाईँ
हजुर,
हजुरको नाम के नि?
लिजमा चाहिँ उहाँको तपाईँले प्रकाश रायमाझीको नम्बर चाहिँ हजुरलाई थाहा छ?
मैले लिजमा लिएको। नम्बर चाहिँ मलाई थाहा छैन, छोरालाई थाहा हुन्छ।
उहाँ
कति?
हजुरको नाम के हो नि दिदी?
भगवती पौडेल।
कहाँ बस्नुहुन्छ प्रकाश रायमाझी?
कति छ जग्गा?
हजुर, यहाँ यति हो कि कति हो थाहा छैन।
जग्गा कति छ नि यहाँ?
क्षेत्रफल कति छ?
क्षेत्रफल कति होला यसमा खोइ?
फेवातालको मापदण्ड कति हो भन्ने कुरा त अहिले विचाराधीन नै छ, त्यो टुङ्गिएको अवस्था छैन। तर महानगरलाई फेवातालले गरेको आदेश के अरे सर्वोच्च अदालतले गरेको आदेश के हो भने 65 मिटरभित्र कुनै पनि संरचना महानगर आफू पनि नबनाउनु र अरू कसैलाई पनि बनाउन नदिनु भन्ने आदेश छ। त्यसो भएको हुनाले चाहिँ अब पूर्ण फैसला नहुने बेलासम्म चाहिँ अहिले कुनै पनि संरचना चाहिँ जो बनिरहेको अवस्थालाई त्यसलाई के गर्ने भन्ने कुरा चाहिँ पूर्ण फैसला आएपछि गर्छौँ हामी। र अहिले नयाँ संरचना बन्न चाहिँ पाइँदैन। त्यसो भएको हुनाले अहिले हामीले जहाँ 3-4 ठाउँमा बनाउनु भएको भन्ने कुराहरू थाहा भइसकेपछि आज हाम्रो प्रहरीहरू गएर हामीले सार्वजनिक नोटिस पनि जारी गरेका छौँ।